Number one,
एक नम्बरमा,
He allowed us to experience persecution.
एक नम्बरमा उहाँले हामीलाई सतावटमा पर्न दिनुहुन्छ। उहाँले हामीलाई सतावटमा पर्न दिनुहुन्छ।
Such as
जस्तै
financial persecution,
आर्थिक सतावट,
and relational persecutions,
सम्बन्धनात्मक सतावट,
and persecutions from family matters. See, persecution means a trial and hardships, all these, okay?
पारिवारिक सतावट।
Family problems, all these. You've been a good Christian, but God allows financial difficulties, family difficulties, all kinds of trials that you've been experiencing in spite of your faithfulness in the Lord.
हुन त तपाईँ कतिपटक धेरै विश्वासमा बलियो हुनुहुन्छ, तर विश्वासमा बलियो भए पनि यही कुरा बुझाएको हो, विश्वासमा बलियो भए पनि परमेश्वरले चाहिँ कतिपटक तपाईँलाई एकदम पैसाको समस्यामा पर्न दिनुहुन्छ, होइन? तपाईँको आफ्नै परिवारमा पनि कतिपटक धेरै ठुलो समस्याहरू आउँछ, पारिवारिक समस्याहरूबाट भएर तपाईँ जानुहुन्छ। तपाईँको विश्वास बलियो हुँदा हुँदै पनि यो पनि एउटा उहाँको साधन हो भनेर यही दुईटा कुरा भने।
All God's children, especially the God's servants in the Bible, had gone through this.
परमेश्वरका सबै सेवकहरू, विशेष गरी बाइबलमा भएका सेवकहरू सबैजना नै सतावटमा परेका छन्। परमेश्वरका सबै सेवकहरू, विशेष गरी बाइबलमा भएका सेवकहरू सबैजना नै सतावटमा परेका छन्।
These persecutions are like a fiery stove, furnace.
यी सतावटहरू आगोको भट्टी जस्तै हुन्छ। यी सतावटहरू आगोको भट्टी जस्तै हुन्छ।
To make a gold, gold purified, God put gold into purification fire.
सुनलाई शुद्ध बनाउनको निम्ति यसलाई आगोमा हालिनुपर्छ। सुनलाई शुद्ध बनाउनको निम्ति यसलाई आगोमा हालिनुपर्छ।
Through this trial, and we slowly become purified and removing all these dirty characters.
जब हामी यसरी आगोबाट भएर जान्छौँ भने, जब हामी यसरी आगोबाट भएर जान्छौँ भने हामीमा भएका फोहोर कुराहरू बिस्तारै हट्दै जान्छ। हामीमा भएको फोहोर कुराहरू बिस्तारै हट्दै जान्छ।
Because of this trial, you would ask God for help.
सतावटको कारणले गर्दा परमेश्वरसँग तपाईँले सहायताको निम्ति प्रार्थना गर्नुहुन्छ। सतावटको कारणले गर्दा परमेश्वरसँग तपाईँले सहायताको निम्ति प्रार्थना गर्नुहुन्छ।
And number two,
अब 2 नम्बरमा,
God will give you, after as you ask, okay, He will give you fiery Holy Spirit in the form of the Parakletos, okay, in the form of fire, like the upper room case, fire.
र जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रेरित 2 अध्यायमा जस्तै जब तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रेरित 2 अध्यायमा जस्तै आगोको जस्तो पवित्र आत्मा तपाईँले पाउनुहुन्छ। आगोको जस्तो पवित्र आत्मा तपाईँले पाउनुहुन्छ।
So in your prayer and in your praise, the fire will enter in your heart.
तपाईँको प्रार्थना र तपाईँको प्रशंसाद्वारा, तपाईँको प्रार्थना र तपाईँको प्रशंसाद्वारा तपाईँको हृदयमा आगो पस्दछ। तपाईँको प्रार्थना र तपाईँको प्रशंसाद्वारा तपाईँको हृदयमा आगो पस्दछ।
The fire will slowly, slowly burn all these dirty characters.
र त्यो आगोले बिस्तारै बिस्तारै, र त्यो आगोले बिस्तारै बिस्तारै सबै फोहोर चरित्रहरूलाई डढाउँछ। बिस्तारै बिस्तारै सबै त्यो फोहोर चरित्रलाई डढाउँछ।
And number three,
अब 3 नम्बरमा,
not only the fire, sometimes the Holy Spirit will work in the form of water.
आगो मात्र होइन, आगो मात्र होइन, कहिलेकाहीँ
Washing our heart.
पवित्र आत्माले पानीले जस्तो काम गर्छ। कहिलेकाहीँ पवित्र आत्माले पानीले जस्तो काम गर्छ र हाम्रो हृदयको फोहोरलाई पखाल्छ, र हाम्रो हृदयको फोहोरलाई पखाल्छ।
It sometimes works like very lightly, like early morning, dew. Okay, you don't dew and you don't notice that. It dew like coming. Sometimes fog. Okay, sometimes drizzling rain. Sometimes heavy rain.
यो पानी कहिले बिहानको शीत जस्तो, यो पानी कहिले बिहानको शीत जस्तो, कहिले कहिले बादल अथवा तुवालो जस्तो, कहिले झरीको पानी जस्तो, कहिले झरीको पानी जस्तो भने कहिले ठुलो बर्सातको पानी जस्तो हुन्छ भने कहिले ठुलो बर्सातको पानी जस्तो हुन्छ।
So slowly, slowly, our dirty characters will be removed, washed out.
र बिस्तारै बिस्तारै हाम्रो खराब चरित्रहरू पखालिन्छ र बिस्तारै बिस्तारै हाम्रो खराब चरित्रहरू पखालिन्छ।
And number four,
र अब 4 नम्बरमा,
some of the heavy, deeply rooted, roots and big branches, stems cannot be removed.
तर कतिवटा धेरै गहिरो जरा गाडिएका चरित्रहरू, तर कतिवटा धेरै गहिरो जरा गाडिएका फोहोर चरित्रहरू सजिलै जाँदैन। तर कतिवटा धेरै गहिरो जरा गाडिएका फोहोर चरित्रहरू सजिलै जाँदैन।
Well, because for a long time from the day of your birth, it's been deeply rooted in.
किनभने तपाईँको जन्मदेखि नै गहिरोसँग जरा गाडिएको हुन्छ। किनभने तपाईँको जन्मदेखि नै गहिरोसँग जरा गाडिएको हुन्छ।
In Hebrew 12 verse 15 says, this is a bitter root. In Hebrew 12:15,
अनि Hebrew 12:15मा यसलाई
it calls a bitter root. Hebrew 12 verse 15.
Hebrew 12:15मा यसलाई तितोपनको जरा भनेर भनिएको छ।
These bitter roots cannot be removed by fire and water.
यो तितोपनको जरालाई आगो र पानीले हटाउन सक्दैन। यो तितोपनको जरालाई आगो र पानीले हटाउन सक्दैन।
We need a sharp knife to cut.
हामीलाई धारिलो तरवार चाहिन्छ।
Sharp knife is the Word of God.
अनि धारिलो तरवार भनेको परमेश्वरको वचन हो।
In Ephesians 6:17,
एफिसी 6:17 पदमा,
Hebrews 4:12
Hebrew 4:12मा,
said the Word of God,
एफिसी 6:17, Hebrew 4:12मा
he said the Word of God is a double-edged sword, knife.
परमेश्वरको वचन दुई धारे तरवार हो भनिएको छ। परमेश्वरको वचन दुई धारे तरवार भनिएको छ।
So we have to bring the double-edged sword down to our heart, deep down to our heart.
त्यसकारण परमेश्वरको दुई धारे तरवारलाई हाम्रो भित्री हृदयसम्म ल्याउनु पर्छ। हाम्रो भित्री हृदयसम्म ल्याउनु पर्छ।
That is the meditation of the Word of God.
यो चाहिँ परमेश्वरको वचन मनन गर्नु हो। यो चाहिँ परमेश्वरको वचन मनन गर्नु हो।
Then slowly, slowly, those double-edged sword will dig out and cut up the bitter root.
त्यसपछि बिस्तारै बिस्तारै यो दुई धारे तरवारले तितोपनाको जरालाई काटेर निकाल्छ। त्यसपछि बिस्तारै बिस्तारै यो दुई धारे तरवारले तितोपनाको जरालाई काटेर निकाल्छ।
Study the Word of God and memorize the Word of God, then meditate. That's it.
हामीले परमेश्वरको वचन अध्ययन गर्नुपर्छ,
And memorize.
कण्ठ गर्नुपर्छ र मनन गर्नुपर्छ। हामीले परमेश्वरको वचन अध्ययन गर्नुपर्छ, कण्ठ गर्नुपर्छ र मनन गर्नुपर्छ।
This,
अध्ययन, कण्ठ र मनन।
all the contents that we have studied on Christology, we should memorize it. Now you are studying here. Okay, then next job is memorize it and meditate it.
अनि हामीले सिकेको यो ख्रीष्टको सिद्धान्त, हामीले सिकेको यो ख्रिस्टको सिद्धान्त जुन अहिले अध्ययन गर्दै हुनुहुन्छ, यसलाई कण्ठ गर्नुपर्छ, कण्ठ गर्नुपर्छ र मनन गर्नुपर्छ।
This is the way our heart will be slowly purified.
अनि यो तरिकाबाट हाम्रो हृदय बिस्तारै शुद्ध हुँदछ। यो तरिकाबाट हाम्रो हृदय बिस्तारै शुद्ध हुँदछ।
This is what we call sanctification.
यसलाई हामी शुद्धिकरण, अङ्ग्रेजीमा स्याङ्टिफिकेसन भन्दछौँ। ब्राकेटमा स्याङ्टिफिकेसन लेख्नुहोस्, SANCTIFICATION।
And Matthew 5:8 says, those who are pure in their heart shall see, spirit word, shall see God.
मत्ती 5:8मा हृदयमा शुद्ध हुनेहरूले, मत्ती 5:8मा हृदयमा शुद्ध हुनेहरूले परमेश्वरलाई देख्नेछन् भनी लेखिएको छ। हृदयमा शुद्ध हुनेहरूले परमेश्वरलाई देख्नेछन् भनी लेखिएको छ।
As you have your heart more pure and pure, and God will give you spiritual eyes and spiritual ears open.
जसै तपाईँको हृदय शुद्ध हुँदै आउँछ, जसै तपाईँको हृदय शुद्ध हुँदै आउँछ, परमेश्वरले तपाईँलाई आत्मिक आँखा र आत्मिक कान दिनुहुन्छ। जसै तपाईँको हृदय शुद्ध हुँदै आउँछ, जसै तपाईँको हृदय शुद्ध हुँदै आउँछ, परमेश्वरले तपाईँलाई आत्मिक कान र आत्मिक आँखा दिनुहुन्छ।
Then you can see, you can hear, these mountains are, and plants and animals are dancing and praising Jesus.
अनि तपाईँले यी पहाडहरू, खोला नालाहरू, रुख जनावरहरूले, अनि तपाईँले यी पहाडहरू, खोला नाला, रुख जनावरहरूले पनि नाच्दै प्रशंसा गरेको देख्नुहुनेछ। नाच्दै प्रशंसा गरेको देख्नुहुनेछ।
So you can be like King David and Saint Paul.
तपाईँ पनि राजा दाउद र पावल प्रेरित जस्तै हुनुहुनेछ। तपाईँ पनि राजा दाउद र पावल प्रेरित जस्तै हुनुहुनेछ,
Because they saw natures are dancing and praising Jesus.
किनभने उनीहरूले प्रकृतिले नाच्दै परमेश्वरको आराधना गरेको देखे। किनभने उनीहरूले नाच्दै परमेश्वरको आराधना गरेको देखे।
So every day when you go back home, you say every day you look at mountains in your hometown, trees and birds and dogs. Oh, they are praising. So you praise together with them.
त्यसकारण जब तपाईँ घरमा जानुहुन्छ, पहाडहरू देख्नुहुन्छ, जङ्गलहरू देख्नुहुन्छ, जनावरहरू देख्नुहुन्छ, उनीहरूले नाच्दै प्रशंसा गरेको देख्नुहुन्छ, तपाईँ पनि उनीहरूसँग नाच्दै प्रशंसा गर्नुहोस्।
As you praise Jesus all the time, and Jesus will bless your descendants.
जब तपाईँले येशू ख्रीष्टको प्रशंसा लगातार रूपमा गरिरहनुहुन्छ, जब तपाईँले येशू ख्रीष्टको प्रशंसा लगातार गरिरहनुहुन्छ, उहाँले तपाईँको सन्तानहरूलाई आशिष दिनुहुन्छ। उहाँले तपाईँको सन्तानहरूलाई, सन्तान दर सन्तानहरूलाई आशिष दिनुहुन्छ।
And you will have a peace and joy and love producing in your heart.
र तपाईँको हृदयमा शान्ति, आनन्द, प्रेम उत्पन्न हुन्छ। र तपाईँको हृदयमा शान्ति, आनन्द र प्रेम उत्पत्ति हुन्छ,
Okay.
उत्पन्न हुन्छ।
I want to pray for you.
म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु।
Just Kedar,
Kedar भाइ,
open your eyes. Open your eyes.
तपाईँहरूको आँखा खोल्नुहोस्
And look at Jesus here.
र येशूलाई हेर्नुहोस्
And angels here.
र यहाँ भएको स्वर्गदूतहरूलाई पनि हेर्नुहोस्
And the Holy Spirit is moving around here.
र यहाँ पवित्र आत्मा घुमिरहनु भएकोलाई पनि हेर्नुहोस्।
I'm just asking Jesus,
म येशू ख्रीष्टसँग प्रार्थना गर्छु।
our Lord Jesus,
हे प्रभु येशू,
would you lay your hand upon each one of us here?
कृपया तपाईँको हात यहाँ हुनेहरू सबैमाथि राख्नुहोस्
And as I say, I can see He is touching you.
र म भन्छु, म उहाँले तपाईँहरूलाई छोइरहेको देख्न सक्दछु।
Let our brothers and sisters purify our heart and can see you more better and better.
र अब जब हाम्रो दाजुभाइहरूले आफ्नो हृदयलाई शुद्ध पार्दछ भनेदेखि त्यति नै स्पष्ट रूपमा झन्झन देख्न सक्दछ।
As we go back home, we want to praise you through these natures.
जब हामी घर जान्छौँ भनेदेखि यो प्रकृतिसँगै हामी तपाईँको प्रशंसा गर्न चाहन्छौँ।
As we praise you, would you anoint our brothers and sisters who are praising you?
जसै हामी तपाईँको प्रशंसा गर्छौँ, हे प्रभु, यी दाजुभाइ दिदीबहिनीहरू जसले प्रशंसा गरिरहेका छन् उनीहरूलाई अभिषेक गर्नुहोस्।
So as you promised, would you bless our family members?
तपाईँले प्रतिज्ञा गर्नुभए झैँ हाम्रो परिवारको सदस्यहरूलाई आशिष दिनुहोस्।
Through your blessings in our family, we will be the source of blessings to many, many people.
तपाईँले हाम्रो परिवारलाई दिनुभएको आशिषद्वारा अरू धेरै मानिसहरूको निम्ति हामी आशिषको स्रोत हुनेछौँ।
So our family will be the source of blessing for those people around the world.
अनि हाम्रो परिवार संसारमा भएका मानिसहरूको निम्ति आशिषको स्रोत हुनेछ।
Especially our children will be the blessings to everyone in this land.
विशेष गरी हाम्रो सन्तानहरू यो देशमा भएका हरेक मानिसहरूको निम्ति आशिष हुनेछ।
Thank you, Jesus, for
धन्यवाद येशू।
we pray all this in the name of Jesus Christ.
यो प्रार्थना हामी येशू ख्रीष्टको नाउँमा गर्दछौँ।
Lord Jesus, we are going to meet again in next January.
प्रभु येशू, हामी फेरि आउने जनवरी महिनामा फेरि भेट्नेछौँ।
Until that time, would you preserve our brothers and sisters in you?
त्यो समयसम्म हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँमा नै सुरक्षा गर्नुहोस्
And we want to be an instrument for promoting the gospel about you.
र हामी तपाईँको सुसमाचार फैलाउनमा एउटा साधन हुन चाहन्छौँ।
So bless our hands,
त्यसकारण हाम्रो हातहरूलाई आशिष दिनुहोस्,
bless our feet,
हाम्रो खुट्टालाई आशिष दिनुहोस्,
bless our mouth,
हाम्रो मुखलाई आशिष दिनुहोस्।
Bless our ears.
हाम्रो कानलाई आशिष दिनुहोस्।
Bless our eyes.
हाम्रो आँखालाई आशिष दिनुहोस्।
Whenever and whatever we touch, people shall receive blessings.
जहाँ र जहिले जेलाई हामीले छुन्छौँ मानिसहरूले त्यसमा आशिष पाएको होस्।
Wherever we go, stepping on the land, people, land will be blessed.
र जुन जुन ठाउँहरूमा हामीहरूले पाइला टेक्नेछौँ त्यो भूमिले आशिष पाएको होस्।
Whenever we talk, the people will be blessed.
जब हामी कोहीसँग कुरा गर्छौँ भनेदेखि त्यो व्यक्तिहरूले आशिष पाएको होस्।
Whoever, whenever we see people, people get changed.
र जब जब हामीले कुनै मानिसलाई हेर्छौँ भने त्यो मानिस परिवर्तन भएको होस्।
In Jesus' name, Amen.
येशूको नाउँमा आमेन।
Amen. I'm going to erase.
Number Damascus.
That's it. Sodom. Also, Mount Moriah, Mount Moriah. Hebron.
ए दुई हो, 3 तल मृत सागर, त्यसपछि 4 सदोम, यो 5 छ, 5लाई याद गर्नुपर्ने चाहिँ 5को नाम चाहिँ यरूशलेम पनि हो, यसलाई सालेम पनि भनिन्छ र मोरिया पर्वत भनेको ठाउँ पनि यही ठाउँ हो, बुझ्नुपर्ने चाहिँ 5 नम्बर हो। त्यसपछि 6 नम्बर यहाँ छ, 6 नम्बर हेब्रोन।
Jesus,
हाम्रो प्रभु येशू,
we've been studying on you and your life.
हामी तपाईँ र तपाईँको जीवनको विषयमा अध्ययन गर्दैछौँ प्रभु।
We want to study more about you during these 5 days.
यो आउँदा आजदेखि आउँदा 5 दिनहरूमा हामी अझ तपाईँको विषयमा गहिरिएर अध्ययन गर्न चाहन्छौँ।
We are asking you to pour out your spirit
प्रभु, हामी तपाईँसँग प्रार्थना गर्दछौँ, तपाईँको आत्मा हामीमाथि खन्याउनुहोस्।
so that we can understand and digest the real meaning of yourself.
प्रभु, हामी तपाईँको विषयमा जुन अध्ययन छ त्यो शिक्षालाई हामी बुझ्न सकौँ, त्यसलाई हामी पचाउन सकौँ। प्रभु, तपाईँले आशिष दिनुहोस्।
So we are asking your special gift of the wisdom and understanding.
प्रभु, बुझ्नको निम्ति तपाईँसँग हामी प्रार्थना गर्दछौँ, तपाईँको वरदान हामीलाई दिनुहोस्।
The Holy Spirit, would you anoint each one of us?
प्रभु, पवित्र आत्मा तपाईँले हामी प्रत्येकलाई अभिषेक गर्नुहोस्।
Many of us came from long distance.
प्रभु, हामी धेरैजना लामो दूरी यात्रा गरेर यहाँ आएका छौँ।
We have left all our family members and ministries back home.
हाम्रो घर परिवार, हाम्रो सेवकाई हामीले छोडेर आएका छौँ प्रभु।
We have left many problems and things that should be done at home.
प्रभु, हामीले गर्नुपर्ने कामहरू र हाम्रा समस्याहरू हामीले घरमै छोडेर आएका छौँ।
We pray that you would take care of all the problems and all the tasks that we left behind at home.
ती सबै कुराहरू र हाम्रो समस्याहरू प्रभु तपाईँले नै नियन्त्रण गर्नुहोस्। हामी यी सबै कुराहरू येशू ख्रीष्टको अमूल्य नाममा प्रार्थना गर्दछौँ।
Amen.
Amen.
This morning we will study on Jesus Christ in relation to Melchizedek and the tithe.
र यो बिहान हामी येशू ख्रीष्टको विषयमा जुन चाहिँ मल्कीसेदेक र दशांशको विषयमा सम्बन्धित हुनेछ। यो अध्ययन येशू ख्रीष्ट, मल्कीसेदेक र दशांशको विषयमा सम्बन्धित हुनेछ। लेख्नुहोस् सबै छिटो छिटो।
You can repeat. It is the story during the time of Abraham in BC 2000.
यो घटना ईसापूर्व 2000।
During the Abraham's time, Jesus appeared to him in a human form sometimes and sometimes in a angelic form.
अब्राहमको समयमा, लेख्नुहोस्, अब्राहमको समयमा येशू ख्रीष्ट कहिले मानवको रूपमा र कहिले स्वर्गदूतको रूपमा देखा पर्नुभयो। अब्राहमको समयमा येशू ख्रीष्ट कहिले मानवको रूपमा र कहिले स्वर्गदूतको रूपमा देखा पर्नुभयो।
We have studied on this topic last time, so you will find detail in the book.
र गएको 3 महिना अगाडिको सेमिनारमा पनि यही विषयमा पढाइ भएको कारणले गर्दा योभन्दा अगाडिको पढाइ चाहिँ तपाईँले किताबमा भेटाउनुहुनेछ। त्यसपछिको दोस्रो भाग हो।
Okay. Now, Abraham used to live in Chaldea, Ur in Chaldea, which is around here. Okay, Ur, which is today's Iraq.
Abraham उर भन्ने ठाउँमा बस्ने गर्थे, जुन ठाउँको नाउँ इराक हो।
Today's Iraq.
Abraham उर भन्ने ठाउँमा बस्ने गर्थे, जसलाई आज भोलि इराक भनिन्छ।
When he was 60 years old, Jesus spoke to him.
जब अब्राहम 60 वर्षका भए, जब अब्राहम 60 वर्षका भए, येशू ख्रीष्ट उनीसँग बोल्नुभयो। येशू ख्रीष्ट उनीसँग बोल्नुभयो।
He was asking him to leave your hometown and go to the place where I am going to show you.
येशू ख्रीष्टले भन्नुभयो, तिम्रो घर परिवार सबै छोडेर, तिम्रो घर परिवार सबै छोडेर मैले बताएको ठाउँमा जाऊ, मैले बताएको ठाउँमा जाऊ।
Jesus gave him three conditions.
येशू ख्रीष्टले अब्राहमलाई तीनवटा शर्तहरू दिनुभयो। येशू ख्रीष्टले अब्राहमलाई तीनवटा शर्तहरू दिनुभयो।
First condition was, You leave your hometown.
पहिलो शर्त चाहिँ अब्राहमले आफ्नो ठाउँ छोड्नु पर्थ्यो। पहिलो शर्त चाहिँ आफू बसेको ठाउँ छोड्नु पर्दथ्यो।
Second condition was you leave your parents.
दोस्रो शर्त चाहिँ अब्राहमले आफ्नो आमा बाबुलाई छोड्नु पर्थ्यो। दोस्रो शर्त चाहिँ अब्राहमले आफ्नो आमा बुवालाई छोड्नु पर्थ्यो।
Third condition was you leave your relatives.
तेस्रो शर्त चाहिँ आफ्ना नातेदारहरूलाई पनि छोड्नु पर्थ्यो। तेस्रो शर्त चाहिँ आफ्नो नातेदारहरूलाई पनि छोड्नु पर्थ्यो।
But Abraham only obeyed one condition.
तर अब्राहमले तीन मध्ये एक शर्त मात्र पालन गरे। तर अब्राहमले तीन मध्ये एक शर्त मात्र पालन गरे।
That was the first condition. What he only left his hometown.
अब्राहमले पहिलो शर्त मात्रै पालन गरे र आफ्नो बसेको ठाउँ छोडेर गए। अब्राहमले पहिलो शर्त मात्र पालन गरे र आफू बसेको ठाउँ छोडेर गए।
He disobeyed remaining two.
बाँकी रहेका दुई शर्तहरू अब्राहमले पालना गरेनन्। बाँकी रहेका दुई शर्तहरू अब्राहमले पालना गरेनन्।
He took his nephew Lot, and his parents. He is his father.
उसले आफ्नो आमा बुवा र भतिजो लोतलाई पनि सँगै लिएर गए। उनले आफ्ना आमा बाबु र भतिजो लोतलाई पनि सँगै लिएर गए। लेख्दै हुनुहुन्छ कि ढिलो, चाँडो ढिलो के छ? सक्नुहुन्छ? लेखिरहनु भएको छ?
Yeah.
हजुर?
Eh?
ल, धेरै पढ्ने भए छिटो छिटो लेख्नुहोस्, थोरै पढ्ने भए बिस्तारै लेख्नुहोस्।
See, for your writing, I speak slowly and I make short sentence. Tell them.
तपाईँहरूको सजिलोको लागि यहाँ डाक्टर थोमस वाङले बिस्तारै पनि बोल्दै हुनुहुन्छ र छोटो छोटो वाक्य बोल्दै हुनुहुन्छ। त्यस कारण अलिकति तपाईँले लेखाइको स्पिड बढाउनु भयो भने मिल्छ।
It is my advice to all of you, when you teach, don't make a long sentence. Make a short sentence.
ल, उहाँको तपाईँहरूलाई सल्लाह छ, जबै तपाईँ यो शिक्षा तपाईँको मण्डलीमा तपाईँको ठाउँमा सिकाउनुहुन्छ, लामो लामो वाक्य प्रयोग नगर्नु, छोटो छोटो वाक्य प्रयोग गरेर सिकाउनुहोस्। आमेन।
Amen? Yeah. Okay, continue.
ल, अब निरन्तर लेख्नुहोस्।
God was not happy with Abraham because of his disobedience.
अब्राहमको अनाज्ञाकारिताको कारणले गर्दा, अब्राहमको अनाज्ञाकारिताको कारणले गर्दा परमेश्वर उनीसँग खुसी हुनु भएन। परमेश्वर उनीसँग खुसी हुनु भएन।
As a result, God carried him to Haran, which is around here.
फलस्वरूप परमेश्वरले अब्राहमलाई हारानतिर डोर्याउनु भयो। परमेश्वरले अब्राहमलाई हारानतिर डोर्याउनु भयो।
So you go back to your map, just to let them draw Haran on the map.
र आफ्नो नक्सामा हारान भन्ने ठाउँ बनाउनुहोस् त, माथि टपमा त्यो नक्सामा हारान बनाउनुहोस् त। यहाँनिर सबभन्दा माथि नक्साको यसको अलिकति दायाँपट्टि तर माथि त्यो ठाउँ मात्रै बनाउनुहोस् न, हारान भन्ने ठाउँ चाहिँ माथि छ।
Haran is today's southern Turkey.
र अहिलेको त्यो हारानको अहिलेको नाउँ चाहिँ टर्की भन्ने देशको दक्षिणी भाग हो।
Southern.
नोटमा लेख्नुहोस्, हारान चाहिँ अहिले टर्की भन्ने देश सुन्नुभएको होला, त्यसको दक्षिणी भाग हो। यो इन्फर्मेसनहरू एकदम महत्त्वपूर्ण छ, तपाईँहरूले नोटमा लेख्नुहोस्।
Abraham had stayed there for 15 years until his father died.
हारानमा Abraham 15 वर्षसम्म बसे। हारानमा अब्राहम 15 वर्षसम्म बसे र त्यही ठाउँमा उसको पिताको मृत्यु भयो। र त्यही ठाउँमा उनको पिताको मृत्यु भयो।
Upon the death of his father, Terah, Jesus commanded Abraham to enter the land of Canaan, which is here.
अब्राहमको पिता तेरहको मृत्युपछि, अब्राहमको पिता तेरहको मृत्युपछि येशू ख्रिस्टले अब्राहमलाई कनान देशमा प्रवेश गराउनुभयो। येशू ख्रिस्टले अब्राहमलाई कनान देशमा प्रवेश गराउनुभयो।
At the time, he was 75 years old.
त्यस समयमा अब्राहम 75 वर्ष भएका थिए। त्यस समयमा अब्राहम 75 वर्ष भएका थिए।
So this is the beginning of Abraham's entrance to the land of Canaan.
यो घटना अब्राहमको कनान प्रवेशको सुरुवात हो। यो घटना अब्राहमको कनान प्रवेशको सुरुवात थियो। त्यो समय जब अब्राहम 75 वर्ष पुगेका थिए, त्यस समय अब्राहमको कनान प्रवेशको समय थियो।
As he entered the Canaan, he arrived at the first city in Canaan, which is in the Samaria, which is the middle part here, the city called here Shechem. Let them have that.
Abraham Canaan प्रवेश गर्दाखेरि सेकेम भन्ने सहरमा आइपुगे। सबैभन्दा पहिला चाहिँ सेकेम भन्ने ठाउँमा आइपुगे। सेकेम।
This is the capital city of Samaria, middle part of.
त्यो चाहिँ समरियाको राजधानी थियो, मध्य भागको, इसरायलको मध्य भागको सामरियाको राजधानी सेकेम।
After Shechem, he went down to Bethel.
सेकेमबाट अब्राहम बेथेलमा गए। सेकेमबाट अब्राहम बेथेलमा गए।
Bethel is 10 kilometers north of Jerusalem. 10 kilometers north.
Bethel यरूशलेमबाट 10 kilometre उत्तरमा पर्छ। बेथेल यरूशलेमबाट 10 किलोमिटर उत्तरमा पर्दछ।
When he arrived in Bethel, first time in his life, he worshipped Jehovah God.
Abraham बेथेलमा आइपुगेपछि अब्राहम बेथेलमा आइपुगेपछि पहिलो पटक यहोवा परमेश्वरको आराधना गरे। पहिलो पटक यहोवा परमेश्वरको आराधना गरे।
When he was in the city, Bethel, the famine took place. So they did not have enough food to eat. Famine.
जब अब्राहम बेथेलमा थिए, त्यस समयमा अनिकाल पर्यो। अब्राहम बेथेलमा हुँदा अनिकाल पर्यो।
So they had to travel down to Egypt.
फलस्वरूप अब्राहम इजिप्टतिर, मिश्रतिर जानु पर्यो। फलस्वरूप अब्राहम मिश्रतिर जानु पर्यो अथवा जान बाध्य भए।
Then Egyptian king liked the Abraham's wife.
मिश्रको राजाले अब्राहमको श्रीमतीलाई मन पराइन्। मिश्रको राजाले अब्राहमको श्रीमतीलाई मन पराइन्।
पराए।
मन पराए।
मन पराए। Okay. The Egyptian king desired to take his wife as his wife. Okay.
मिश्रको राजाले अब्राहमको श्रीमतीलाई आफ्नो श्रीमती बनाउने इच्छा गरे। मिश्रको राजाले अब्राहमको श्रीमतीलाई आफ्नो श्रीमती बनाउने इच्छा गरे।
Jehovah God, Jesus, was angry at the King Pharaoh.
यहोवा परमेश्वर उक्त राजा फारोसँग रिसाउनुभयो। यहोवा परमेश्वर त्यो राजा फारोसँग रिसाउनुभयो।
Jesus gave a punishment to Egyptian king because of that.
येशू ख्रिस्टले त्यो राजालाई सजाय दिनुभयो। येशू ख्रिस्टले त्यो राजालाई सजाय दिनुभयो।
The king was so afraid of Abraham because of that.
र राजा फारो अब्राहमसँग साह्रै डराए। राजा फारो अब्राहमसँग साह्रै डराए।
The Egyptian king asked Abraham to go back to your homeland.
मिश्रको राजाले अब्राहमलाई आफ्नै ठाउँमा फर्किजान अनुरोध गरे। मिश्रको राजाले अब्राहमलाई आफ्नै ठाउँमा फर्किजान अनुरोध गरे।
So God, the Egyptian king gave Abraham and his Lot, okay, many cattle and many food, all kinds of possessions. So they became very rich.
राजाले अब्राहमलाई जनावर र सम्पत्तिहरू दिनुभएको कारणले गर्दा, राजाले अब्राहमलाई जनावर र सम्पत्तिहरू दिएको कारणले गर्दा उनी धेरै धनी भए। उनी धेरै धनी भए।
With all those material possessions, they went back to Bethel.
सबै सम्पत्तिहरू लिएर अब्राहम फेरि बेथेलमै फर्के। सबै सम्पत्तिहरू लिएर अब्राहम फेरि बेथेलमै फर्के।